Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
न्यून चापिए रेखा उत्तरतर्फ भएकाले आजदेखि वर्षाका गतिविधि बढ्ने, मध्य प्रदेशमा भारी वर्षा हुने, अबको 3 दिन सतर्कता अपनाउन अपिल। 4 दशकदेखि नेतृत्वमा रहेका पुष्पकमल दाहालको विकल्पै नखोज्ने गरी माओवादी केन्द्रमा छलफल, आलोचना गर्नेहरूलाई कमजोर बनाउने र नेतृत्वमै रहने दाहालको रणनीति। वैदेशिक रोजगारमा जाने श्रमिकबाट उठाइएको रकममा सरकारको रजाई, कर्मचारीको तलब, दूतावासका गाडी मर्मतदेखि होटलमा कार्यक्रम गर्न 65 करोड छुट्याइयो। भियतनाममा आएको बाढी र पहिरोमा परी 8 को मृत्यु, 70 घर बगे, 30 भन्दा बढी गाउँसँगको सम्पर्क टुटेको अधिकारीको भनाई। र नेपाली MMA fighter Rabindra Dhant बने म्याट्रिक्स फाइट नाइट च्याम्पियन, साबिक विजेता भारतका चोङरेन कोरेनमाथि शानदार जित, रविन्द्रलाई बान्टम वेट बेल्ट प्राप्त। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। न्यून चापिए रेखा उत्तरतर्फ भएकाले आजदेखि वर्षाका गतिविधि बढ्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अबको 3 दिन वर्षा हुने प्रणाली सक्रिय रहनेछ। मध्य प्रदेशमा आज रातिदेखि भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। आजदेखि न्यून चापिए रेखा उत्तरतर्फ गएकाले मधेसमा वर्षा हुने देखिएको जल तथा मौसम विभाग पूर्वानुमान महाशाखाले जनाएको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहनुका साथै मनसुनको न्यून चापिए रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित छ। वर्षा हुने प्रणाली सक्रिय भएकाले अबको 3 दिन वर्षाका गतिविधि बढ्ने मौसमविद बताउँछन्। अहिले कोशी र बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आगामी केही दिन मध्य प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएकाले सर्वसाधारण तथा सबै सरकारवाला निकायमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले सार्वजनिक अनुरोध समेत गरेको छ। मध्य प्रदेशमा साधारणतया बदली रही अधिकांश स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। आज कोशी, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको हो। भोलि कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही क्षेत्रमा भारी वर्षा हुने जनाइएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकबाट उठाइएको रकम यो वर्ष पनि सरकारले जथाभावी खर्च गर्ने भएको छ। श्रम स्वीकृति दिँदा लिएर श्रमिक कोषमा जम्मा भएको झण्डै 65 करोड रुपैयाँ वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनर्स्थापनामा भन्दा कर्मचारीको पुनर्ताजगी, क्षमता विकास जस्ता कार्यक्रममा खर्च गर्न लागि हो। यस्तै संघीय तथा प्रदेश सांसदहरूसँग अन्तर्क्रिया जस्ता कार्यक्रम गर्न पनि सरकारले यही रकम प्रयोग गर्ने भएको हो।
वैदेशिक रोजगार बोर्डले गत असार 31 गते 2 अर्ब 11 करोडको बजेट पारित गरेको थियो। कुल बजेटमध्ये 72.26% कल्याणकारी क्षेत्रमा खर्च गरिने उल्लेख छ, तर 65 करोड रुपियाँ बढी अनुत्पादक क्षेत्रमा छुट्याइएको छ। विदेश स्थित कूटनीतिक नियोगका कर्मचारी व्यवस्थापनका लागि 6 करोड 58 लाख 68 हजार रुपियाँ खर्च गरिँदैछ। यो रकम Malaysia, Riyadh, Seoul, Abu Dhabi, Bahrain, Kuwait, Oman, Qatar, Spain, जापानमा रहेका नेपाली दूतावास र नेपाली महावाणिज्य दूतावास जेद्दामा काम गर्ने जनसम्पर्क सहायकका लागि हो।
पिआरओ राख्न पाउने कानुनी प्रावधान रहेछ। यो कानुनी पाटो। अब कानुनी पाटोमा चाहिँ नि रहेर बोर्डको खर्चको दुरुपयोग भएको हो कि भन्ने एङ्गलबाट हेरिने हो भने व्यवहारिक पाटो पनि जरुरी छ। त्यहाँ व्यवहारिक पाटो किन जरुरी छ भने दूतावासमा रहेका सीमित कर्मचारीहरूले यो लेबर डिप्लोमेसी मात्रै हेर्दैनन्।
त्यति मात्र होइन, विदेशमा गोष्ठी सञ्चालन गर्न 20 लाख रुपियाँ छुट्याइएको छ। नेपाली दूतावासहरूमा श्रमसँग सम्बन्धित जनसम्पर्क सहायक कर्मचारी व्यवस्थापनका लागि 5 करोड 16 लाख खर्चिँदैछ। श्रमिकको पैसामा कतिसम्म रजाई गर्न खोजिएको छ भने बोर्डले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय बैठकका लागि 12 लाख छुट्याएको छ। श्रमिक पठाउने म्यान पावर कम्पनीसँग अन्तर्क्रिया गर्न भनेर 35 लाख राखिएको छ।
सवारी साधन मर्मतका लागि 15 लाख विनियोजन गरिएको छ। श्रमिकबाट सङ्कलन गरिएको करोडौं रकम स्वदेशमै पनि फजुल खर्च गर्न छुट्याइएको छ। सरकारी, गैर सरकारी सङ्घ संस्था, ट्रेड युनियन, 7 प्रदेश तथा उपत्यकामा अन्तर्क्रिया गर्न भन्दै 40 लाख राखिएको छ। सङ्घीय तथा प्रदेश सांसदसँग अन्तर्क्रिया गर्न 25 लाख खर्च गरिँदैछ।
सांसदहरूलाई अन्तर्क्रिया गरेर वैदेशिक रोजगारीको महत्त्वको बारेमा बताउन सक्यो भने अनि बल्ल सङ्घीय सेक्टरमा पनि र यो प्रादेशिक सेक्टरमा पनि तत्अनुरूपका नियम कानुन ऐनहरू परिमार्जन हुन्छ, समय सापेक्ष हुन्छ र वैदेशिक रोजगारीको महत्त्व उहाँहरूले बुझ्नुहुन्छ। नत्र त्यो सन्दर्भमा उहाँहरूलाई जानकारी हुँदैन।
यसलाई विज्ञहरूले श्रमिकको रकममाथि सरकारी रजाई भएको टिप्पणी गरेका छन्।
स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले प्रमोसनको म्यान्डेट जति स्थानीय सरकारलाई दिइसक्यो। हाम्रो ऐन 2064 बनेको, त्यसैले उहाँहरूलाई कानुनी व्यवस्थाको अलिकति हेक्का भएन। त्यति बेला यो त बोर्डको म्यान्डेटलाई ओभरल्याप भएकोलाई मिलाउनु पर्छ त्यति बेलै कानुनमै, त्यो केही कारणले मिलेन। त्यो भएको हुनाले अब स्थानीय सरकारले प्रमोसनको काम जुन गोष्ठी, जनचेतना आदि इत्यादि भन्नुभएको छ नि, त्यो स्थानीय सरकारले गर्ने भएपछि त्यो त स्थानीय सरकारले नै बजेट छुट्याइहाल्छ नि। बोर्डले त अब आफूलाई केमा गर्नु पर्यो, सीमित राख्नु पर्यो भने एउटा एडभाइजरी भूमिका र अर्को चाहिँ के भन्दाखेरि कल्याणकारी भूमिकामा बोर्डले बजेट छुट्याउनु पर्यो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सरकारका नियमित गर्ने खालका काम कारबाही जुन दूतावासमा फर्निचर जोड्ने अथवा विभाग मन्त्रालयमा सोफाहरू किन्ने अथवा कुनै ठाउँमा कर्मचारी राख्ने त त्यो त सरकारको रेगुलर काम हो नि। त्यो रेगुलर काममा चाहिँ कल्याणकारी कोषको खर्च नगरिकन त्यो चाहिँ सरकारको बजेटबाट गर्नु पर्यो।
श्रमिक कोषमा जम्मा भएको रकम वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनर्स्थापनासहित श्रमिकको हितमा खर्च गर्नुपर्ने हो। तर 65 करोड वितरणमुखी र फजुल खर्चलाई प्राथमिकता दिएर राखिएको छ। श्रमिकले योगदान गरेको कल्याणकारी कोष यस्तै फजुल खर्च गरी सक्नेमा श्रम मन्त्रालय उद्धत देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
तराई मधेसका नागरिकले खानेपानी र सिँचाइ अभाव झेलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले गत साउन 10 गते प्रभावित क्षेत्र पुगेर 500वटा बोरिङ जडान गर्ने आश्वासन दिनुभएको थियो। तर एक साता बितिसक्दा यसका लागि केही कामै भएको छैन। सरकारवाला खानेपानी मन्त्रालय भने स्रोत अभाव भएको बताइरहेको छ। प्रधानमन्त्रीले नै दिएको आश्वासन समेत पूरा हुन सकेको छैन।
घोषणा त भयो, तर त्यो अनुसारको तत्कालको लागि गर्न सक्ने क्रियाकलापको लागि बजेट पनि छुट्याउन सकेको अवस्था छैन।
सरकारले सुक्खाग्रस्त तराई मधेसमा डिप बोरिङ जडान गर्ने घोषणा गरे पनि रकम अभाव रहेको भन्ने यो भनाइ हो खानेपानी मन्त्रालयका सहसचिव कमल श्रेष्ठको। प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 10 गते सुक्खाग्रस्त मधेसको अवलोकन गरी 500 डिप बोरिङ जडान गर्ने आश्वासन दिनुभएको थियो, तर त्यसयता एउटा पनि जडान भएको छैन। महोत्तरीका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल बोरिङ जडान गर्ने ठाउँको अध्ययन भइरहेको बताउनुहुन्छ, तर खानेपानी मन्त्रालयका सहसचिव श्रेष्ठको भनाइले के पुष्टि गर्छ भने प्रधानमन्त्रीले मधेस पुगेर आश्वासन त दिनुभयो, तर 500 बोरिङ जडान गर्न कति खर्च लाग्छ र कसले उपलब्ध गराउँछ भन्ने चाहिँ कसैलाई थाहा छैन।
आजसम्म पनि ठ्याक्कै सङ्कटग्रस्त क्षेत्र घोषणा सँगसँगै इमिडिएटली केही बजेटको व्यवस्थापन त हुनुपर्ने, तर आजको मितिसम्म पनि ठ्याक्कै त्यो केही पनि भएको छैन। हामीले चाहिँ रेगुलर बजेटबाटै त्यो तोडमोड गरेर इमर्जेन्सी छ, आक्रोश त्यत्तिकै छ, त्यहाँ बस्ने कार्यालय प्रमुखहरूलाई चैन छैन, सुत्न सक्ने बस्न सक्ने ढुक्कसँग बस्न सक्ने अवस्था छैन। विभिन्न विकल्पमा इमर्जेन्सी केही काम उधारो काम गरेर बसिएको छ। त्यो 300वटा बोरिङ पनि त्यो पैसा भएर गरेको छैन, त्यो तत्कालको समाधान गर्नलाई गर्न सकिन्छ, रकमान्तर लगायत अर्थबाट सहमति लिन सकिन्छ भन्ने हिसाबमा 300 बोरिङ गरिएको छ। त्यसको सायद भुक्तानी भइसकेका छैन जस्तो लाग्छ। त्यो भएर सरकारले चाहिँ यसमा अलि तदारुकता देखाउन जरुरी छ। घोषणा त भयो, तर त्यो अनुसारको तत्कालको लागि गर्न सक्ने क्रियाकलापको लागि बजेट पनि छुट्याउन सकेको अवस्था छैन।
सरकारले मधेसका नागरिकलाई आश्वासन दिएको एक साता बित्दा पनि किन केही काम भएन? गृहमन्त्री रमेश लेखकसँग प्रश्न गर्दा प्रक्रियामा रहेको जवाफ दिनुभयो।
मूलत तीनवटा मन्त्रालय, सिँचाइ मन्त्रालय, कृषि मन्त्रालय र खानेपानी मन्त्रालयलाई तराई मधेसमा आफआफ्नो मन्त्रालय अन्तर्गत गर्नुपर्ने कामहरूका बारेमा त्यहाँ गएर अध्ययन गरेर कामहरू अगाडि बढाउने भन्ने कुरा भएको छ। त्यसका लागि ती मन्त्रालयहरूको टोली तराई मधेसमा गएको छ अनि उहाँहरूले त्यहाँको आवश्यकता अनुसार उहाँहरूकै आफ्नै बजेटको परिधिभित्र गर्न सक्ने कुराहरूलाई अगाडि बढाइराख्ने कुरा गर्नुभएको छ र यदि कुनै कुरा उहाँहरूको रेगुलर बजेटभित्र छैन भने त्यसका लागि सरकार कहाँ रिपोर्ट गर्ने र सरकारले त्यसको प्रबन्ध गर्ने कुरा भएको छ। त्यो टोलीले काम गरिरहेको छ।
प्रधानमन्त्रीले 500 बोरिङको कुरा गर्नु भए पनि सरकारको लक्ष्य भने तराई मधेसमा 1000 नयाँ बोरिङ जडान गर्नेछ। सरकारले यस्तो दाबी गरिरहँदा बोरिङले भूमिगत पानीको स्रोत अझ दोहन गर्छ भन्ने कुरालाई भने ध्यान दिइएको छैन।
डिप बोर्डिङ अथवा अन्य यो रिसोर्स जुन एउटा ग्राउन्ड लेभलको रिसोर्सको जुन वाटर रिसोर्स छ, त्यो रिसोर्सलाई रिचार्ज नगरुन्जेलसम्म यी कार्यहरू गर्नु मलाई लाग्छ ठिक होइन। अहिले हामीसँग भएको नदी नालाहरू होइन, जस्तै कि हाम्रो सप्तरीको लागि खास म भन्दैछु, सप्तरी र सिराहाको लागि सबभन्दा उत्तम विकल्प भनेको कोशीको पानी ल्याउनु नै हो।
सरकारी एक अध्ययनले भन्छ, मधेसमा पहिले नै जडान गरिएका 410 बोरिङ सामान्य मर्मत गर्दा सञ्चालनमा आउने अवस्थामा छन्। तर नयाँ बोरिङ जडान गर्ने बताइरहेको सरकारलाई पुराना बोरिङ मर्मतमा भने चासो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
75% अनुदानमा कृषि उपकरण दिने आश्वासनमा परेर भरिएका फारम। किसानले आफ्नो घाँस कटाएर जम्मा पारेको र ऋण काटेको 2 करोड भन्दा धेरै पैसा। किसानको हित हुने आशा देखाएर कञ्चनपुरको लालझाडीमा 300 जना भन्दा बढी मानिस ठगीमा परेका छन्। सुरो नेपाल नामक संस्थाको नाममा सहकारी मार्फत करोडौं रकम असुली गर्ने गिरोह सक्रिय रहेको खुलासा भएको छ। यस घटनामा नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय उपाध्यक्ष समेत रहेकी सुनिता चौधरीले नै गाउँ गाउँमा पुगेर पावर ट्रिलर र सिँचाइ मोटर लगायतका कृषि उपकरण दिने प्रलोभनमा रकम उठाएको पाइएको छ। रकम उठाएर सम्पर्कविहीन हुने सुनियोजित ठगी विरुद्ध अहिले किसान र सहकारी कर्मीहरू जुर्मुराएका छन्।
लालझाडी गाउँपालिका वडा नम्बर 3 र आसपासको क्षेत्रका किसानहरूलाई सुरो नेपाल नामक संस्थाले 75% छुटमा कृषि सामग्री अनुदानमा दिने प्रलोभन देखाई रकम सङ्कलन गरेको खुलेको छ। पावर ट्रिलर र सिँचाइ मोटर लगायतका कृषि यन्त्र उपकरण पाउने आशमा 2 करोड जति रुपैयाँ बुझाएका लालझाडीका किसानहरू यति बेला ठगीको दलदलमा फँसेका छन्। वडा नम्बर 3 बल्मीमा रहेको अनमोल कृषि सहकारी संस्था र दोदा साना किसान कृषि सहकारी संस्थाबाट 2 करोड भन्दा बढी रकम सङ्कलन गरी ठगी गरेको पाइएको छ। सुरो नेपाल नामक संस्थाको नाम लिई यहाँ आएका नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय उपाध्यक्ष समेत रहेकी सुनिता चौधरी र उनका निकटस्थ व्यक्ति सहितको टिमले किसानहरूलाई प्रलोभनमा पारेको देखिन्छ। अनमोल कृषि सहकारी संस्थाले 48 लाख भन्दा बढी रकम सङ्कलन गरेको पाइएको छ भने दोदा साना किसान सहकारीले 1 करोड 32 लाख रकम सङ्कलन गरेर सुरो नेपालका प्रतिनिधिहरूको खातामा पठाएको देखिन्छ।
यो संस्था मार्फत हामी 250 जना किसानको 1 करोड 32 लाख भन्दा बढी रकम यिनको खातामा हाल्यौँ। तर दशौं महिना भइसक्यो, यिनी सामान उपलब्ध गराएनन्।
हाम्रो अनमोल कृषि सहकारीबाट 48,86,000 रुपियाँ चाहिँ गएको छ। किसानबाट हामीहरू सङ्कलन गरेर दिएका छौँ र उनीहरू चाहिँ हामीलाई अझै पनि तपाईँहरूको के अरे यो रकम हामी लिएका छौँ र हामी यो रकम बराबर चाहिँ हामीहरू रकम तिर्छौँ भन्ने चाहिँ उनीहरूको खासै मुखबाट चाहिँ निस्किरहेको छैन।
त्यस्तै अन्य किसानहरूले समेत अतिरिक्त रकम सङ्कलन गरेर पठाएको देखिएको छ।
मलाई महिना महिनामा खबर गर्ने, अब यो पल्लो महिना पाइन्छ, पल्लो महिना पाइन्छ, यो हप्तामा पाइन्छ। त्यसै गर्दा गर्दा हाम्रो 10 महिना भइसक्यो सर।
आफूलाई सुरो नेपालकी अध्यक्ष बताउने सुशीला खड्का ओझा सहितको गिरोह यसमा सक्रिय देखिन्छ। यिनीहरूको पछाडि राजनीतिक संरक्षण छ भन्ने कुरा बाहिर आइरहेको छ।
पिएहरूको नाम एकदम आएको छ। म मन्त्री त भन्दैन अहिले, पिएहरूको नाम आएको छ, एकदम आएको छ, एकदम आएको छ। प्रहरी खोजी गर्दैछ र 2-4 दिनमा एरेस्ट हुन्छन् तिनी।
2 करोड भन्दा बढी रकम लालझाडी क्षेत्रबाटै मात्रै सङ्कलन गरेका ती व्यक्तिहरूले अन्यत्र पनि यसरी ठगी धन्दा चलाएको आशंका गरिएको छ। यति मात्र होइन, किसानहरूबाट सङ्कलन गरिएको उक्त रकम ब्याज र क्षतिपूर्ति सहित फिर्ता गर्नुपर्ने र अन्यत्र यस्ता ठगीका धन्दा नहुन् भन्नका लागि हदैसम्मको उनीहरूलाई कारवाही र अन्यत्र जनचेतना प्रवाहका लागि समेत किसानहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, लालझाडी, कञ्चनपुर।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले झण्डै 4 दशकदेखि पार्टीको नेतृत्व गर्दै आउनुभएको छ। अझै पनि माओवादीका नेताहरूले दाहालको विकल्प खोज्न सकेका छैनन्, बरु उहाँलाई नै थप बलियो बनाउनेमा पार्टीभित्र बहस सुरु भएको छ। आगामी वैशाखसम्म महाधिवेशन गर्ने तयारी माओवादी केन्द्रको छ। अध्यक्ष दाहालले अब खुला प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने बताइरहँदा नेताहरूले भने विकल्प तयार नभएको बताएका छन्। दाहालको कार्यशैलीलाई लिएर केही आलोचना भए पनि अन्तर्द्वन्द्व समाधान गरेर उहाँलाई नै निर्विकल्प बनाउने कसरत पुनः सुरु भएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले झन्डै 38 वर्षदेखि एक छत्र नेतृत्व गरिरहनु भएको छ। टुटफुटको श्रृङ्खलाबाट अघि बढ्दै आएको माओवादी केन्द्र अहिले फेरि अन्तरसङ्घर्षमा रुमालिएको छ। दाहालले पार्टीमा एकलौटी गरेको र अरूका कुरा सुन्दै नसुनेको मात्र होइन, आलोचकलाई अघि बढ्ने नदिने रणनीति अपनाएको आरोप उपमहासचिव जनार्दन शर्माले लगाउनु भएको छ। तर दाहालले शर्माप्रति लक्षित गर्दै बुर्जुवा अभिव्यक्ति नदिन चेतावनी दिएपछि अरू नेता चुपचाप भएका छन्।
एमालेको अध्यक्षका विरुद्धमा कसैले बोल्यो भने त्यसको खैरात छैन भन्ने जो म्यासेज बाहिर गएको छ, हाम्रो पार्टीले त्यस्तो म्यासेज दिन हुँदैन। अभिव्यक्तिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता र पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई पनि अलिक बढाएर जानुपर्छ, तर त्यो विधिसम्मत प्रकारले केन्द्रीय समितिको बैठकमा, आफ्नो कमिटीमा, आफ्नो कमिटीले निर्णय गरेर फोरमहरूमा, महाधिवेशनको आयोजना गरेर महाधिवेशनमा राख्ने कुरालाई प्रोत्साहन गर्नुपर्छ। अराजक तरिकाले फेसबुकमा, सामाजिक सञ्जालमा, सार्वजनिक मञ्चहरूमा लेख्दै गइयो, बोल्दै गइयो, मन लागेको कुरा भन्दै गइयो भनेदेखि पार्टी पार्टीको रूपमा रहँदैन।
त्यसो त माओवादी केन्द्रभित्र दाहाललाई चुनौती दिन खोज्नेहरू बाहिरिँदै गएका छन्। बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द लगायतका कैयौं नेता दाहालका सामु टिक्न नसकेर अलग हुनु परेको छ। माओवादी केन्द्रबाट धेरै नेताहरू बाहिरिसकेको अवस्थामा दाहालको कार्यशैलीलाई अहिले उपमहासचिव शर्माले चुनौती दिन खोज्नु भएको छ। नेतृत्व चयन भने खुल्ला प्रतिस्पर्धाबाटै हुने नेताहरूको जिकिर छ।
त्यहाँ दस्तावेज ल्याउँछौँ, विचार हुन्छ, विचार जसले ल्याएको विचार पास हुन्छ, ऊ नेतृत्व हुन्छ। कति वर्ष भयो त्यो कुरा भएन। नेतृत्व अहिले पार्टीले कसको विचारलाई बोकेर हिँड्छ ऊ नेता हुने हो। त्यसले गर्दा अहिले पात्रमा हामी निर्णय गर्दैनौँ। पहिले निर्णय पनि हुने होइन, महाधिवेशनले फैसला गर्ने कुरा हो। अब पार्टी लोकतान्त्रिक भएकोले गर्दा प्रतिस्पर्धा त खुल्ला रूपमा हुन्छ।
झन्डै एक वर्षपछि बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकमा पार्टीभित्र देखिएका केही अन्तर्विरोधमा बहस भइरहेको छ। अधिकांश नेताहरूले अन्तर्विरोध हुने गतिविधि बन्द गर्नुपर्ने सुझाव दिएका छन्। यसले अध्यक्ष दाहालको आलोचना गर्ने उपमहासचिव शर्मा कमजोर देखिनु भएको छ। स्थायी समिति बैठकमा पनि नेताहरूले दाहालको गुणगान गाइरहेका छन्।
उहाँको सक्रियता, उहाँको चाहिँ कतिपय कुराहरूप्रति सुन्न मान्छेहरू केन्द्रित छन्। सदनमा नै उहाँले सशक्त प्रस्तुत गर्नुहुन्छ, एजेन्डा पनि सशक्त रूपमा उठाउनुहुन्छ, स्वास्थ्यको हिसाबले पनि ठिकै छ भने अहिले चाहिँ के कारणले फेर्ने त? कि त गम्भीर गल्ती गरेको हुनु पर्यो, कि नसक्ने स्थिति हुनु पर्यो। त्यसो भएको हुँदाखेरि हाम्रो पार्टीमा अहिले आम रूपमा अहिले भर्खरै चाहिँ अध्यक्षको विकल्प खोज्ने कुरा कसैले पनि उठाउनु भएको छैन। इभन जनार्दनजीले पनि यो विषय उठाउनु भएको होइन, भ्रम नहोस्। उहाँले उठाएको भनेको अलिकति हामी युवा पुस्तालाई साँठ्ने जिम्मा दिनुहोस् भन्ने कुरा उठाउनु भएको। अध्यक्ष अब तपाईँ छोड्नुहोस्, हामी कसरी लिन्छौँ भन्ने कुरा कहीँ पनि कतै राख्नु भएको छैन।
माओवादी केन्द्रले पार्टी महाधिवेशन पनि आगामी वैशाखसम्म गर्ने तयारी गरेको छ, जुन महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ। सर्वसम्मत नेतृत्व चयन गर्दै आएको माओवादीले अब प्रतिस्पर्धा गराउने बताउँदै आएको छ। तर अध्यक्ष दाहालले अहिलेदेखि नै पार्टीभित्रका आफ्ना आलोचकहरूलाई पाखा लगाउने र अन्य कम्युनिस्ट घटकहरूसँग एकता गरेर आफू थप बलियो बन्ने रणनीति बनाइरहनु भएको छ। यसका लागि उहाँले कम्युनिस्ट एकताको मुद्दा उठाइरहनु भएको छ। उपमहासचिव शर्मा सहितका केही नेता दाहालको विकल्प खोज्नुपर्ने पक्षमा उभिए पनि त्यो आवाज मलिन भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
झन्डै 4 दशकदेखि पार्टीको नेतृत्व गरिरहेका अध्यक्ष पुष्पकमल दाहालको विकल्प नदेख्ने माओवादी नेताहरूलाई के भन्न चाहनुहुन्छ? ए विकल्प बाँकी भए पो, बी चाकडीको हद, सी अध्यक्षको दबदबा र सी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। सार्वजनिक ओहदामा बसेका व्यक्तिले गर्ने पदीय दुरुपयोग रोक्न सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी कानूनको मस्यौदा तयार पारेको छ। पछिल्लो समय सार्वजनिक पदमा बसेकाहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा संलग्न हुन थालेपछि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था सहितको कानून बनाउन लागि हो। स्वार्थ जोडिएको विषयमा जानकारी गराउनेदेखि निर्णय गर्न नहुने सम्मका प्रावधान राखेर स्वार्थको द्वन्द्व सम्बन्धी कानूनको मस्यौदा सरकारले तयार पारेको छ। सार्वजनिक पदाधिकारी स्वार्थमा संलग्न भए 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था मस्यौदामा छ।
सार्वजनिक पदमा बसेकाहरूले स्वयं आफै वा बिचौलियाको प्रभावमा परेर जथाभावी निर्णय गर्ने तथा अवैध सम्पत्ति आर्जन गर्ने जस्ता गतिविधि गर्न थालेपछि सरकारले कानुनी रूपमै कडाई गर्न खोजेको छ। तर विडम्बना के छ भने सरकारका कर्मचारी, सांसद एवं अझ विशेष गरेर मन्त्रीहरू नै यस्ता घटनामा संलग्न भइरहँदा कानुन कार्यान्वयन गर्ने इच्छा शक्ति कसमा होला? सरकारका मन्त्री, सांसददेखि कर्मचारीसम्म भ्रष्टाचारमा मुछिँदै आएका बेला उनीहरूलाई जिम्मेवार बनाउन कानुन बनाउने प्रयास भने सराहनीय छ। जिम्मेवार बनाउने पहिलो कार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो, तर यही हुन नसक्दा कानुन नै बनाएर व्यवस्थित गर्न खोजिएको हो। स्वार्थको द्वन्द्व सम्बन्धी कानुनको मस्यौदामा सार्वजनिक पदमा बस्ने व्यक्तिले चल अचल सम्पत्ति विवरण बुझाउने मात्रै होइन, सार्वजनिक नै गर्नुपर्ने गरी उल्लेख छ। प्रचलित कानुनमा सार्वजनिक पदमा बसेका व्यक्तिले सम्पत्ति विवरण बुझाउने व्यवस्था भए पनि सार्वजनिक हुने गरेको थिएन। अब यो कानुन बनेमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशदेखि कर्मचारीसम्मले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। विधेयकमा प्रस्तावित व्यवस्था राम्रा भए पनि बाध्यात्मक नबनाइएकाले दुरुपयोग हुन सक्ने जोखिम भने कायमै छ।
कारबाही गर्न सक्ने छ भन्ने व्यवस्था छ, गर्नुपर्ने छ भन्ने व्यवस्था छैन। अनुसन्धान र कारबाही गर्न सक्ने छ भनेर भन्ने व्यवस्था छ। त्यसले चाहिँ यो कानुनको दुरुपयोगको बाटो खोल्छ। सँगसँगै के पनि व्यवस्था छैन भन्दाखेरि यो उजुरी आइसकेपछि कति दिनभित्रमा त्यसको अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान सुरु गर्नुपर्ने हो, कति दिनभित्रमा त्यो अनुसन्धान टुङ्ग्याउनु पर्ने हो, त्यो बारेमा छैन। यस्तो फ्लुइड खालको व्यवस्था उजुरी गर्न सक्ने तर अनुसन्धान चाहिँ हुन पनि सक्ने नहुन पनि सक्ने भन्ने व्यवस्था गरियो भने भोलि गएर कानुनको कार्यान्वयनमा चाहिँ समस्या आउँछ।
अहिले स्वार्थ बाजिने व्यक्ति राजनीतिमा आउने, सरकारी पदाधिकारीलाई प्रभावमा पार्ने, संसदमा पनि कानुन बनाउँदा स्वार्थ अनुसार प्रभावित गर्न खोज्ने प्रवृत्ति छ। त्यति मात्र नभएर आफ्नो स्वार्थ अनुसारको संसदीय समितिमा बसेर कानुन निर्माण र छानबिन प्रभावित गर्ने गरेको पाइन्छ। यस्ता विषय न्यूनीकरण गर्न सरकारले कानुन बनाउन खोजेको हो। विधेयकले स्वार्थको द्वन्द्वको परिभाषा समेत गरेको छ। यसअघि यस्तो व्यवस्था थिएन। विधेयकमा सार्वजनिक पदाधिकारीले स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि आफू निर्वाचित, मनोनित वा नियुक्त हुनुअघि निजी स्वार्थ रहेको विषय लिखित रूपमा आफू कार्यरत निकायमा जानकारी गराउनु पर्ने प्रस्ताव गरिएको छ। पदाधिकारीले प्रत्यक्ष वा परोक्ष रूपमा निजी स्वार्थ रहेमा त्यस्ता विषयमा निर्णय गर्न नपाउने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सार्वजनिक पदाधिकारीले पदमा रहँदा उपहार लिन नपाइने भनिएको छ। पदीय हैसियतले कुनै उपहार प्राप्त गरेमा कार्यरत निकायमा दाखिला गर्नुपर्ने व्यवस्था छ। त्यस्तो उपहार दाखिला नगरे त्यो बराबरको रकम जरिवाना हुने पनि व्यवस्था राखिएको छ। त्यति मात्र नभएर सार्वजनिक पदाधिकारीले निजी स्वार्थ रहेको वा हुन सक्ने अवस्थामा सरकारी वा गैर सरकारी संस्थाका कार्यक्रम र सभा सम्मेलनमा भाग लिन निषेध गरिएको छ। त्यस्तै सार्वजनिक पदाधिकारीले आफ्नो सुविधा आफै निर्धारण गर्न नपाउने व्यवस्था विधेयकमा गरिएको छ। सार्वजनिक पदाधिकारीले व्यक्तिगत लाभ हुने गरी विदेशी पदाधिकारीसँग अनधिकृत रूपमा पत्राचार वा भेटघाट र विदेशी सहयोग लिन नपाइने व्यवस्था प्रस्तावित विधेयकमा छ।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा त्यहाँ चाहिँ स्वार्थको द्वन्द्वलाई व्यवस्थापन गर्ने जुन दायित्व सरकारको काँधमा थियो, त्यो दायित्वलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ अहिले चाहिँ यो कानुनको मस्यौदा तयार गरेर राय सुझावको लागि प्रकाशन गरिएको हो। यसले समग्रमा चाहिँ हाम्रो सार्वजनिक पदाधिकारीको काम कारबाहीलाई अझ ट्रान्सप्यारेन्ट, अझ एकाउन्टेबल बनाउन सहयोग पुर्याउँछ र जसले गर्दा चाहिँ हाम्रो निर्णय प्रक्रिया, काम कारबाही सबै चाहिँ निष्पक्ष, सबै नागरिकलाई समानताको प्रत्याभूति दिने खालको हुन्छ र यसले चाहिँ सुशासन प्रवर्धन गर्छ, नागरिकमा सदाचारिता प्रवर्धन गर्न सहयोग पुर्याउँछ।
कानुन विपरीत गतिविधि गरेको ठहर भए त्यस्ता व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था प्रस्तावित विधेयकमा छ। यो विधेयक संसदबाट पारित हुन भने अझै समय लाग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
न्याय परिषद नियमावली संशोधन सम्बन्धी विवाद टुङ्गो नलाग्दा र संशोधन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले उच्च अदालतका न्यायाधीश नियुक्ति अन्यलमा परेको छ। उच्च अदालतमा 29 न्यायाधीश रिक्त भइसक्दा पनि नियुक्ति नहुँदा न्याय सम्पादनमै असर पर्न थालेको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले पद सम्हाले लगत्तै छलफलबाटै नियमावली टुङ्गो लगाउने प्रतिबद्धता जनाए पनि अहिलेसम्म विवाद ज्यूका त्यूँ छ।
2080 असोज 1 गते न्याय परिषदले नियमावली संशोधन गरेपछि न्याय क्षेत्रमा सुरु भएको वरीयताक्रम सम्बन्धी विवाद अझै सकिएको छैन। यही कारण उच्च अदालतमा न्यायाधीश नियुक्त हुन सकेको छैन। लामो रसाकसीपछि गत असार 23 गते सर्वोच्चमा 3 न्यायाधीश नियुक्त भए पनि उच्चमा रिक्त 29 न्यायाधीशको नियुक्ति अघि बढ्नै सकेको छैन। सुरुदेखि नै संशोधित व्यवस्थाप्रति विरोध जनाउँदै आएको नेपाल बार एसोसिएसन अडानबाट पछि हटेको छैन।
एउटा मर्यादाक्रम, स्थापित मर्यादाक्रमलाई खलबल्याउने गरी र त्यसले न्याय प्रशासनमा नै, न्याय सम्पादनको प्रक्रियामा नै तात्विक असर पार्न सक्ने अवस्था हुने गरी चाहिँ जुन नियमावली संशोधन भयो, न्याय परिषदले चाहिँ कसरी जान खोजेको छ त, यसको एप्रोच के हो भन्ने कुरा चाहिँ क्लियर नभएको अवस्थामा हामीले केन्द्रीय समितिले निर्णय गरेर चाहिँ के भनेका छौँ भने हामीले जुन प्रस्ताव हामीले राखेका थियौँ, जुन पोजिसन हामीले राखेका छौँ, त्यो आजको मितिमा पनि यथावत छ।
न्यायाधीश नियुक्तिमा भएको भागभण्डा र अनियमितताको विषयलाई लिएर टिप्पणी गर्दा बार एसोसिएसनका तत्कालीन अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालत आफैले अपहेलनामा मुद्दा दर्ता गर्यो। यो मुद्दा अझै विचाराधीन छ। कानुनका जानकारहरूले पनि संशोधन संविधान सम्मत नभएको बताइरहेका छन्।
सिङ्गो न्यायालयको गरिमालाई उच्चो गराउने विषयमा चाहिँ नियुक्ति पनि जोडिन्छ के, स्वाभाविक रूपमा नियुक्ति कस्तो भयो भन्ने हिसाबले पनि त्यसलाई फरक पार्छ। धेरैचोटि हाम्रा अहिलेसम्मका नियुक्तिहरू हरेकचोटि विवादित हुने गरेका छन्। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशज्यूको तदारुकता जरुरी छ। बार एसोसिएसनभन्दा अलग रहेर हेर्दा पनि एज अ कानुनको विद्यार्थीको हिसाबले पनि बार एसोसिएसनले उठाएको विषय असाध्यै सान्दर्भिक छ। बार एसोसिएसनले संविधानको रक्षा गर्ने कुरा त अदालत, बार, सिङ्गो राज्य संयन्त्र, सरकार सबैले हो नि। त्यसले गर्दाखेरि संविधानको रक्षाको सन्दर्भमा पनि यो न्याय परिषदको पछिल्लो संशोधन संविधानको पुरै बर्खिलापमा छ।
न्याय परिषद नियमावली संशोधन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरिसकेको छ। तर संशोधन यथावत राख्ने प्रशासनिक नेतृत्वको लबिङ यथावत छ। संशोधित नियमावलीमा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीशमा नियुक्त हुँदा मुख्य न्यायाधीश पछिको वरीयताक्रममा रहने व्यवस्था छ। यही व्यवस्था विद्यमान रहे कानुन व्यवसायबाट उच्चमा सिफारिस भएका न्यायाधीश सर्वोच्चमा पुग्न अप्ठ्यारो हुने देखिन्छ र प्रधान न्यायाधीशको रोल क्रममा आउने सम्भावना नगण्य हुन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी पनि नियमावली संशोधन पूर्णतः गलत भएको र न्याय परिषद न्याय प्रशासनको दबावमा परेको बताउनुहुन्छ।
न्याय प्रशासनले प्रधान न्यायाधीशलाई डोमिनेट गरेको अवस्था हो।
डोमिनेट गरेको हो। अब तपाईँको कुरामा आउँ, त्यो जुन सिनियरिटी र जुनियर छ नि, त्यो त्यति बेलाको बारको अध्यक्षले बिना कारण महाभियोगमा के अरे तपाईँको अपहेलना खेपिराखेका छन्। तपाईँलाई चाहियो भने फैसला दिउँला अथवा कसैले माग्यो भने दिउँला। इन्डियामा तपाईँको हाइकोर्टमा यस्तै किसिमले तलमाथि सिनियरिटी तलमाथि गरिएको थियो। त्यो न्यायाधीशले सर्वोच्चमा मुद्दा परेपछि करिब 12 वर्षपछि मुद्दा जित्यो। जितेर उसलाई के भने सबभन्दा माथिमा उसलाई चाहिँ एपोइन्टमेन्ट गरियो। त्यति महत्त्वपूर्ण छ सिनियरिटी क्या। त्यस्तो नियम बनाउनै हुँदैन थियो। मैले त्यो सुरुदेखि लेखे पनि थिएँ, भने पनि थिएँ, त्यो बनाउनै हुँदैन थियो।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले नियुक्ति लगत्तै न्याय परिषद नियमावलीको विवाद सामान्य रहेको र आपसी छलफलबाट टुङ्ग्याउने प्रतिबद्धता जनाउनु भएको थियो। तर आफैले सामान्य भनेको विषय कार्यकालको लगभग 2/3 समय व्यतीत गर्दा पनि किन टुङ्गिन नसकेको होला श्रीमान?
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गतको नर्सिङ लाइसेन्स परीक्षामा 20% विद्यार्थी पनि उत्तीर्ण नभएपछि नर्सिङ शिक्षाको गुणस्तरमा प्रश्न उठेको छ। नेपाल नर्सिङ परिषदले हालै लिएको प्रमाणपत्र तहको नर्सिङ लाइसेन्स परीक्षामा 19.43% मात्र उत्तीर्ण भए। 81% विद्यार्थी फेल भएपछि नर्सिङ शिक्षाको गुणस्तर सुधार गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
सिटिभिटी अन्तर्गत नर्सिङतर्फ प्रमाणपत्र तहको लाइसेन्स परीक्षामा झन्डै 81% विद्यार्थी फेल भएपछि गुणस्तरमा प्रश्न उठेको हो। नेपाल नर्सिङ परिषदले लिएको परीक्षामा 926 जना सहभागी भएकोमा 177 जना मात्र पास भएका छन्, बाँकी 734 जना फेल भए।
फेल भइरहेको विद्यार्थीहरूको सङ्ख्या 911 थियो। त्यसमा 117 जना मात्रै पास भएका छन् र यो पास प्रतिशत चाहिँ 19.43 छ। यो चाहिँ एक ढङ्गको कहाली लाग्दो नै मान्नुपर्छ हामीले। नर्सिङ पढाउने कुरा चाहिँ सजिलो कुरा छैन बाहिर सुन्दाखेरि, अनि पूर्वाधार नपुगेको कलेजहरूमा दियो, त्यहाँ फ्याकल्टी पनि छैन।
नर्सिङ परिषदले लिएको बीएससी नर्सिङमा भने 62% पास भएका छन्। यसले प्रमाणपत्र तहको नर्सिङ शिक्षाको गुणस्तर खस्किएको देखाएको छ। अहिले पनि धेरैजसो क्याम्पसमा पूर्वाधार, दक्ष जनशक्तिको अभावदेखि व्यवहारिक शिक्षामा कमजोरी रहेको परिषदको बुझाइ छ। सिटिभिटीले पनि विद्यार्थीको सैद्धान्तिकसँगै व्यवहारिक परीक्षा लिनुपर्ने र कलेज सञ्चालकले गुणस्तर सुधार गर्नुपर्ने अवस्था देखिएको स्वीकारेको छ। नर्सिङ क्याम्पस सञ्चालकहरूले भने कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता जनाएका छन्।
परीक्षा लिने तरिका नर्सिङ काउन्सिलले कुन तरिकाले परीक्षा लिन्छ त्यो पनि एउटा मुख्य कुरा हो हैन। हामी प्र्याक्टिकल बेसमा जान्छौँ, उहाँहरू थ्योरिटिकल बेसमा परीक्षा लिनुहुन्छ कि, अथवा त्यहाँ उहाँहरूले लिने क्वेसन र करिकुलममा भएको चिजमा के तारतम्य नमिलेको छ कि, अरू चिजहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि प्र्याक्टिसमा चाहिने चिज एउटा, उहाँहरूलाई लाइसेन्सको लागि चाहिने चिज एउटा, पढ्ने चिज एउटा भएको छ कि। नतिजा कमजोर भइसकेपछि त सुधार्ने बाहेक अरू उपाय केही पनि छैन, सुधार्नै पर्छ। सबैजना मिलेर यसमा नतिजा सुधार गर्नेमा लाग्नुपर्छ। राम्रो गर्ने नै हो हाम्रो उद्देश्य, राम्रो गर्न राम्रो सिकाउन नै उद्देश्य भएको हुनाले कहाँ छ कमजोरी त्यो एनालाइसिस गरेर सुधारमा त जानै पर्छ।
सिटिभिटी अन्तर्गतका 63वटा शिक्षण संस्थामा नर्सिङका वर्षेनी 2500 जनशक्ति उत्पादन हुन्छ। नर्सिङ काउन्सिलका अनुसार 86,000ले प्रमाणपत्र तहको नर्सिङको लाइसेन्स लिइसकेका छन्। 50,700 जनशक्ति विदेशिएको छ। सबैभन्दा धेरै अमेरिकामा 28,600 र अस्ट्रेलियामा 12,700 गएका छन्। तर लाइसेन्स परीक्षामै धेरै विद्यार्थी फेल भएपछि नर्सिङ शिक्षाको गुणस्तरमाथि प्रश्न मात्र उठ्दैनन्, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नकारात्मक सन्देश जाने विज्ञको बुझाइ छ।
50% नर्सहरू देश बाहिर छन्। यो यहीँदेखि लिएर जुन चाहिँ हाम्रो गल्फमा छ नि, यहीँबाट सुरु हुन्छ, मलेसियामा छन्, कतारमा छन्, अनि त्यसपछिबाट दुबईमा छन्। यस्तै ढङ्गले नर्सहरू चाहिँ संसारभरि नै फैलिएर रहेका छन्। यो देशको लागि गम्भीर विषय हो। कलेज खोल्ने अथवा नर्सिङ कलेज सञ्चालन गर्ने भनेको कुरा पैसा कमाउनको लागि मात्रै होइन। त्यहाँ चाहिने कुराहरू पूर्वाधारहरू हुनुपर्छ। त्यो नानीहरूलाई पढाउनको लागि चाहिँ टिचरहरू चाहिँ पर्फेक्ट अथवा एक्सपर्ट टिचरहरू हुनुपर्दछ।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको नर्सिङ शिक्षाको गुणस्तर सुधारमा सरकारले खासै चासो दिएको छैन। शिक्षाको गुणस्तर सुधार भए मात्र दक्ष जनशक्ति उत्पादन गर्न सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
72 कुण्ड 52 कुटीले चिनिएको जनकपुर धाममा झुलनोत्सवको बेला पहिले पहिले मठ मन्दिरहरू सङ्गीतमय हुन्थे। 2 दशक अघिसम्म पनि नाचगान र आकर्षक रूपमा सजिएका मठ मन्दिरमा श्रद्धालुको मध्यरातसम्म भिड लाग्थ्यो। तर गुठी संस्थान र मान महन्तहरूको उदासीनताका कारण मिथिला नगरीको मनमोहक झुलनोत्सव अचेल केवल परम्परामा सीमित बनेको छ।
जनकपुर धाम र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीता राधाकृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा छ।
तर झुल्लोत्सवकै लागि करिब 6 दशक अघि राम मन्दिरले निर्माण गरेको झुलाघर भने 15 दिने झुल्लोत्सवमा पनि सुनसान छ। जानकी मन्दिरमा भक्तजनको भिड रहे पनि जनकपुर धामका अन्य मठ मन्दिर र झुला घरमा हुने उत्सव केवल औपचारिकतामा सीमित हुँदै गएका छन्।
व्यवस्थाको कारणले सीमित भइरहेछ र अर्थको कमीले पनि सीमित भइरहेछ। अहिले समय अनुकूल विपरीत भइसकेको छ। पहिले नाचगान हुन्थ्यो, सभ्यताको तरह हुन्थ्यो, अब लापरवाहीको तरह हुन्छ, गुन्डागिरी हुन्छ। त्यसको सुरक्षा कवच कसले गर्छ? समस्या त त्यो छ।
जनकपुर झुला घरले भोगेको व्यवस्था उदाहरण मात्रै हो। यहाँका प्रसिद्ध मन्दिर रत्नसागर, बिहारकुण्ड, अग्निकुण्ड लगायतका झुला घरहरू पनि सुनसान छन्। पहिले झुल्लोत्सवमा मठ मन्दिर श्रद्धालु भक्तजनहरूले अबेर रातिसम्म भरिभराउ हुन्थे, तर गुठी संस्थानको उदासीनता र अधिकांश मन्दिरहरू महन्तविहीन भएपछि झुल्लोत्सवको चहल पहलमा कमी आएको छ।
राम मन्दिरको झुला तपाईँको ठुला मेला लाग्थ्यो, अहिले खै कहाँ भइरहेको त्यो पनि मान्छेको थाहा छैन। जानकी मन्दिरको लाग्थ्यो, सबै मन्दिरहरूको लाग्थ्यो, तपाईँको यहाँ 15 दिनसम्म मेला लाग्थ्यो, तर त्यो सब समाप्त भइसकेको छ।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुल्लोत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुल्लोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको मान्यता छ। सन्तहरूले खुल्ला चोर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ।
यो झुलन महोत्सव आफैमा एउटा भगवानको सौहार्दपूर्ण प्रेमको अहम भूमिका निर्वाह गर्ने यो पर्व छ। यसमा हामी जनकपुर धामको सन्तहरू आफूलाई सखी र यहाँको ज्वाइँ भिनाजीको रूपमा रामजीलाई हेरेर हामी झुलनमा सजाएर उहाँलाई चाहिँ झुला झुलाउने एक पक्ष 15 दिनसम्म कार्यक्रम चल्छन्।
गाउँ गाउँबाट झुला हेर्न आउने मानिसको पहिले जनकपुरमा भिड हुन्थ्यो, तर यसपटक वर्षा नहुँदा धान रोप्न नसकेको पीडामा डुबेका किसान जनकपुर आएका छैनन्। झुल्लोत्सवले जनकपुर धामको ऐतिहासिकतालाई जोगाएको छ, तर यसको गरिमा जोगाउन सरोकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
बाराको अम्लेखगञ्जदेखि चितवनको राप्ती नगरपालिका 1 लोथरसम्म पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना सुरु भएको छ। नेपाल ओइल निगमले औपचारिक रूपमा लोथरमा फिल्ड कार्यालय स्थापना गरेसँगै पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना सुरु भएको हो। 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजनाको लागत 15 अर्ब रुपैयाँ रहेको छ। 54 महिनाभित्र पाइपलाइन परियोजना सक्ने लक्ष्य राखेर काम अघि बढेको परियोजनाका प्रमुख इन्जिनियर प्रदीप कुमार यादवले जानकारी दिनुभयो। सकेसम्म 36 महिनाभित्रमा नै सक्ने तयारी समेत गरिएको उहाँको भनाइ छ। कुल लागत 15 अर्ब रकममध्ये 5 अर्ब भारतीय ओइल निगम र 10 अर्ब नेपाल ओइल निगमले खर्च गर्ने गरी 2081 असोज 17मा सम्झौता भएको थियो। पाइपलाइनका लागि 4 अर्ब 28 करोड 80 लाख र लोथरमा निर्माण हुने भण्डार गृह सहितको ग्रिनफिल्ड टर्मिनलका लागि 9 अर्ब 80 करोड 80 लाख भन्दा बढी खर्च लाग्ने निगमले जनाएको छ। यो परियोजनाको निर्माण भारतीय ओइल निगमले गर्नेछ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, दुधको भुक्तानी समयमा नपाउँदा किसानले कस्ता समस्या भोग्नु परेको छ।
बच्चा बच्चीको फिस तिर्नलाई समस्या भयो, घर व्यवहार चलाउनलाई, दाना किन्नलाई।
दाना किन्न समस्या भयो, के अरे खर्च पानी किन्नु घरमा साँझमा मिलाउन पनि गाह्रो भयो। सबैको खर्च पैसा भुक्तानी नपाए त सधैँ सबैको समस्या भयो।
त्यो पैसाले किसानले सोचेको हैन, आएको पैसाले समयमा बैंकको ऋण तिर्न सक्छु भनेर राखेका हुन्छ।
केही दुध दुहुने भैँसीको लागि दाना किन्ने सकिराखेको हुँदैन, छोराछोरीहरूको फी तिर्न सकिराखेको हुँदैन, अनि विभिन्न समूहहरूबाट ऋण निकालेको हुन्छ, ऋणमा किस्ता तिर्नुपर्ने हुन्छ, महिना महिनामा ब्याज तिर्नुपर्ने हुन्छ, त्यसमा समस्या हुन्छ।
किसानहरूको उता 10 दिन 5 दिन पैसाको ढिलो भएपछि उनीहरूलाई धेरै अप्ठ्यारो हुन्छ, धेरै समस्या हुन्छ। किनभने गरिब मान्छे उनीहरू दुधै बेचेर धेरै मान्छेहरूको जीवन निर्वाह भइरहेको।
उनीहरूको बालबच्चा पढ्छ स्कुलमा हैन, 4 महिनामा पैसा दिए पनि उनीहरूलाई धेरै गाह्रो हुन्छ।
चाराको पनि समस्या हुन्छ।
त्यो बच्चा बच्चीलाई पढाउन पनि समस्या हुन्छ।
जस्तै दाना, उनीहरूले प्रयोग गर्ने भिटामिन, विभिन्न सामग्रीहरूमा समेत चाहिँ समस्याहरू परेको देखिन्छ।
मूल्य त पाएनन् पाएनन्, त्यही माथि उत्पादन गरेको पाउने मूल्य पनि नपाएपछि किसानको त हात खुट्टै बसे बराबरै त हो।
खानपानदेखि लिएर रहनसहन, वातावरण, घर व्यवहार सञ्चालन, छोराछोरी पढाउने, स्वास्थ्य उपचार गराउने सबै कुरामा असर परिहाल्छ नि।
दाना खुवाउनुलाई अब असर पर्छ, अब त्यो दाना बेगर हुँदैन। अनि अब श्रमिक लगाएको हुन्छ, अब तिनीहरू श्रमिकहरूलाई दिनुपर्ने हुन्छ।
कति बेला पाउने भन्ने कुरामा यो राज्यले एकदमै सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
आर्थिक मात्र होइन, यसले सामाजिक, राजनीतिक सबै रूपले त्यसले असर परिरहेको हुन्छ।
उसको एउटा चिज नै आयो, इन्कम नै त्यही थियो, एउटा गाई अथवा भैँसी पालेर उसले दुध बिक्री गरेर चाहिँ आएको थियो, तर त्यही पनि समयमा नपाउँदा उसको हरेक काम बाधा अर्चना आउने भयो।
अब अन्तर्राष्ट्रिय समाचार। भियतनाममा आएको बाढी र पहिरोमा परी 8 जनाको ज्यान गएको छ भने बाढीका कारण 30 जना गाउँसँगको सम्पर्क टुटेको छ। भियतनामको उत्तरमा पर्ने डिएनभिएन जिल्लामा पछिल्ला दिनमा आएको बाढी र पहिरोले कम्तीमा 8 जनाको ज्यान गएको छ भने 3 जना बेपत्ता भएका हुन्। स्थानीय अधिकारीका अनुसार करिब 60 घरहरू बाढीले बगाएको छ। बाढीले 30वटा गाउँहरू बाहिरी संसारसँग सम्पर्कविहीन बनाएको पनि अधिकारीहरूले बताएका छन्। बेपत्ता व्यक्ति खोज्न र उद्धार गर्न करिब 700 सुरक्षाकर्मी, सेना, स्थानीय स्वयंसेवक र विभिन्न संगठनका सदस्यहरू परिचालन भएका छन्। सङडुङ गाउँ पुगेर अवलोकन गर्नुभएका उपप्रधानमन्त्री ट्रान होङ हाले स्थानीय प्रशासनलाई प्रभावित सबैलाई तत्काल राहत पुग्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। उहाँले भोकमरी, सम्पर्कविहीनता र सूचना अभाव नहोस् भनेर विशेष ख्याल राख्न समेत सरकारवाला सबैसँग आग्रह गर्नुभयो। उपप्रधानमन्त्रीले उद्धारकर्मी र प्रभावित सबैको सुरक्षा सबै परिस्थितिमा सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। खेल समाचार बाँकी नै छन्, फेरि पालो भएको छ अर्को ब्रेकको। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। न्यून चापीय रेखा उत्तरतर्फ भएकाले आजदेखि वर्षाका गतिविधि बढ्ने, मध्य प्रदेशमा भारी वर्षा हुने, अबको 3 दिन सतर्कता अपनाउन अपिल। 4 दशकदेखि नेतृत्वमा रहेका पुष्पकमल दाहालको विकल्पै नखोज्ने गरी माओवादी केन्द्रमा छलफल, आलोचना गर्नेहरूलाई कमजोर बनाउने र नेतृत्वमै रहने दाहालको रणनीति। वैदेशिक रोजगारमा जाने श्रमिकबाट उठाइएको रकममा सरकारको रजाई, कर्मचारीको तलब, दूतावासका गाडी मर्मतदेखि होटलमा कार्यक्रम गर्न 65 करोड छुट्याइयो। भियतनाममा आएको बाढी र पहिरोमा परी 8को मृत्यु, 60 घर बगे, 30 भन्दा बढी गाउँसँगको सम्पर्क टुटेको अधिकारीको भनाई। र नेपाली एमएमए फाइटर रविन्द्र ढाँट बने म्याट्रिक्स फाइट नाइट च्याम्पियन, साबिक विजेता भारतका छोङरेन कोरेनमाथि शानदार जित, रविन्द्रलाई बान्टमवेट बेल्ट प्राप्त। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।